दर्शक नमस्कार, गन्तव्य टाइम्समा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी मलेसियाको निकै नै ताजा र सबैको चासो भएको विषयको न्युज लिएर आएको छु। के मलेसिया वैदेशिक रोजगारीको लागि नेपालीहरूको लागि खुलेको हो या खुलेको छैन, धेरैको चासोको विषय बनेको छ। गएको जेठ महिना यता मलेसियाले श्रमिक लैजान बन्द गरेको थियो। यसको असर नेपाल लगायत अन्य देशहरूमा ठुलो असर परेको थियो। मेनपावर व्यवसायहरूले प्लान्टेसन क्षेत्रको लागि करिब एक महिना पहिलेदेखि नै नेपाली दूतावास कुआलालम्पुरमा मागपत्र पेश गरे पनि नेपाली दूतावास मलेसियाले विभिन्न कारण देखाएर मागपत्र प्रमाणीकरण गरेको थिएन। यसै साथ मागपत्र प्रमाणीकरण भएसँगै अब केही सीमित सङ्ख्यामा नेपालीहरू श्रमिकको रूपमा मलेसिया जान पाउने भएको छ। वैदेशिक रोजगार महासङ्घका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार प्लान्टेसन क्षेत्रका लागि 1780 जनाको कोटाको मागपत्र प्रमाणीकरण भएको छ। केही दिन पछाडि मागपत्र अनुसार मेनपावर कम्पनीहरूले पुनःश्रम स्वीकृति लिई विज्ञापन प्रकाशन गर्नेछन्। प्लान्टेसन क्षेत्र बाहेक अन्य क्षेत्रको लागि भने मलेसियाले कहिलेबाट श्रमिकहरू माग गर्नेछन् निश्चित छैन। मलेसिया र नेपाल बीच भएको दुई देशीय श्रम समझदारी पुनर्अवलोकन नहुँदा मलेसियाको रोजगारी नेपालीहरूको लागि अन्यलमा छ। नेपाल मलेसियाको अब हुने श्रम समझदारी ढिला होस् तर श्रमिकहरूको हितको लागि होस्। मलेसिया वैदेशिक रोजगारको लागि हुँदै आएको मनपरी तन्त्र बन्द होस्, यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण होस्। धन्यवाद।